के भनिरहेको थियो भन्दाखेरि KD is less than KE। किन भन्दाखेरि रिस्क धेरै हुन्छ, रिस्क कम हुन्छ नि त, होइन? यसमा रिस्क कम हुन्छ, यसमा रिस्क धेरै हुन्छ। रिस्क कम, रिस्क धेरै भएपछि उसलाई उसको हाम्रो मान्छेको, हाम्रो इन्भेस्टर्सको चाहना पनि बढी हुन्छ। चाहना बढी भएपछि हाम्रो तिम्रो चाहना नै मेरो कस्ट हो भनेर उसले कस्ट उठाउँछ, होइन, कम्पनीले कस्ट। अनि त्यस तिम्रो चाहना नै मेरो कस्ट हो भनेर उसको कस्ट धेरै हुन्छ, होइन? अनि नो फ्लोटेसन कस्ट, यो थ्योरीमा फ्लोटेसन कस्ट भन्ने कुराहरू हुँदैन। अनि यो भ्याल्यु अफ the form भइहाल्यो। ओ, यो कति यो अब म जे भयो नि, म तिमीलाई यो चाहिँ बुझाइहालौँ भनेर है। यो त भयो, अरू कुरा त सिम्पल छ, मलाई अहिले टाइम छैन धेरै बुझाउन। तर यसमा चाहिँ म के भएको, के भनेको म एकचोटि भनिदिइहाल्छु। यसको मेन थिम चाहिँ के हो भन्दाखेरि, होइन, मेन थिम चाहिँ के हो भन्दाखेरि यो मेन थिम यो के भन्छ, यसले के भन्छ के अरे हाम्रो, हेर है, हाम्रो कस्ट, हाम्रो डेट जिरो हुँदाखेरि हाम्रो इक्विटी मात्र हुन्छ। इक्विटी मात्र भएपछि हाम्रो कस्ट अफ क्यापिटल भनेकै हाम्रो कस्ट अफ इक्विटी हुन्छ। अनि हुन्छ, हुनसक्छ, होइन? तर कहिले पनि डेट चाहिँ, जहिले पनि डेट चाहिँ 100% डेट भएको, डेटले चलेको कम्पनी चाहिँ हुँदैन। 100% डेट चाहिँ हुँदैन, त्यहाँ इक्विटी चाहिँ हुनैपर्छ, होइन? त्यसैले हुनैपर्छ, होइन? अनि त्यसपछि डेट इन्क्रिज कहिले कहिले हुन्छ? डेट कहिले इन्क्रिज हुन्छ? जब हामीले कम्पनीले कहिले डेट इन्क्रिज गर्छ? जब उसले डेट सस्तोमा पाउँछ, होइन? अब डेट इन्क्रिज भयो भने, भन्नुको अर्थ डेट इन्क्रिज भइरहेछ भने के हो? ऊ डिक्रिज भएको हो नि, होइन? कस्ट अफ डेट डिक्रिज भएको हो नि। कस्ट अफ डेट डिक्रिज हुँदाखेरि हामीले डेट धेरै ल्याउँछौँ, होइन? अब धेरै ल्याएपछि, होइन, कस्ट अफ डेट लोवर रेटमा धेरै ल्याउँछौँ। कस्ट अफ डेट लोवर रेटमा धेरै ल्याएपछि हाम्रो WACC, overall cost of capital कम हुन्छ। सस्तोमा डेट ल्याउँदैछौँ, होइन, सस्तोमा डेट ल्याइरहेछौँ भने, डेट धेरै छ हाम्रो भने, अमाउन्ट अफ डेट धेरै छ भने, सस्तोमा ल्याएको डेट धेरै छ भने हाम्रो कस्ट अफ क्यापिटल घट्छ है। अनि कस्ट अफ क्यापिटल घटेपछि हाम्रो cost of capital होइन, WACC, average cost of capital, यो ओभरअल कस्ट अफ क्यापिटल घट्छ। ओभरअल कस्ट अफ क्यापिटल घटेपछि हाम्रो के अरे, हाम्रो भ्याल्यु अफ the form चाहिँ इन्क्रिज हुन्छ। Value of the firm increase हुन्छ। डब्लुएसिसी घटेपछि हाम्रो के अरे, value of the firm increase हुन्छ। किन? किनकि फर्मुलामा हेर, यो डब्लुएसिसी हाम्रो घट्यो भने, डिनोमिनेटरमा छ हाम्रो डब्लुएसिसी हाम्रो फर्मुलामा, यो घट्यो भने यो त बढी आउँछ नि, होइन? डिनोमिनेटरमा यो घट्यो भने यो बढी आउँछ। के अरे, के भन्थ्यो, यो भ्याल्यु अफ the form बढी आउँछ, बुझ्यो? यो डिनोमिनेटरमा डब्लुएसिसी घट्यो भने यो भ्याल्यु बढी आउँछ। अब यो डायग्राममा हेर, हाम्रो यो कस्ट अफ क्यापिटल घटिरहेको छ है, किनकि हाम्रो नम्बर अफ डेट बढ्छ। नम्बर अफ डेट बढिरहेको छ, कस्ट अफ क्यापिटल घटिरहेछ। तर यो दुइटा कहिले पनि एकअर्कामा टच हुन सक्दैन। यसमा ग्याप चाहिँ छ। ग्याप हेर, ग्याप चाहिँ छ। त्यो ग्यापले के भन्छ भन्दाखेरि टोटल के भन्छ, हाम्रो के अरे, डेट कहिले पनि 100% हुन नसकेको भएर त्यो हुन सक्दैन। हामीले 100% डेट कहिले पनि ल्याउन सक्दैन। त्यसैले चाहिँ यो कहिले पनि एकअर्कालाई छुँदैन। भनेपछि यो अप्रोचको अनुसार चाहिँ अप्टिमम क्यापिटल स्ट्रक्चर कुन हुन्छ? अप्टिमम क्यापिटल स्ट्रक्चर त्यो बेला हुन्छ जब हाम्रो म्याक्सिमम् अमाउन्ट अफ डेट हुन्छ। जब हाम्रो डेट म्याक्सिमम् हुन्छ, त्यही हाम्रो अप्टिमम क्यापिटल स्ट्रक्चर हो। त्यही भनेको हो यो फर्मुलाले, अरू केही पनि भएन। यो म समरी मात्र भन्छु, मलाई अरू अरू ऊहरू पनि कभर गर्नु छ कि, त्यसैले नेक्स्ट उमा हामी यो पढिरहेछौँ, यो ट्रेडिसनल अप्रोच भनेर पनि मलाई लेक्चर कभर गर्छ, त्यसैले है। बाई।